नमस्कार साथीहरू, ई ज्ञानगुञ्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा आर्थिक वर्ष २०७७/७८ को लागि बजेट भाषणको सारांश लिएर उपस्थित भएको छु। मिति २०७७ साल जेठ 15 गते संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा १४ खर्ब ७४ अर्ब ६४ करोड रुपैयाँको बजेट पेश भएको छ। चालु आर्थिक वर्ष २०७६/७७ का लागि सरकारले १५ खर्ब ३२ अर्ब ९६ करोड ९१ लाख रुपैयाँको बजेट ल्याएको थियो। आर्थिक वर्ष २०७०/७८ का लागि चालुतर्फ ९ खर्ब ४८ अर्ब, पुँजीगततर्फ ३ खर्ब ५२ अर्ब ९१ करोड र वित्तीय व्यवस्थापनतर्फ १ खर्ब ७२ अर्ब रुपैयाँको बजेट विनियोजित गरिएको छ। बजेटको स्रोत व्यवस्थापनमा राजस्वबाट ८ खर्ब ८९ अर्ब रुपैयाँ, वैदेशिक अनुदानबाट ६० अर्ब र वैदेशिक ऋणबाट २ खर्ब ९९ अर्ब र आन्तरिक ऋणबाट २ खर्ब २५ अर्ब रुपैयाँ जुटाइने भएको छ। प्रदेश र स्थानीय तहलाई १ खर्ब ४५ अर्ब २२ करोड वित्तीय समानीकरणका आधारमा अनुदान प्रदान गरिने भएको छ। यसअनुसार प्रदेशले ५५ अर्ब १९ करोड र स्थानीय तहले ९० अर्ब ५ करोड वित्तीय समानीकरणका आधारमा अनुदान प्राप्त गर्नेछन्। स्वास्थ्य मन्त्रालयका लागि ९० अर्ब ६९ करोडको बजेट विनियोजन गरिएको छ, जुन चालु आर्थिक वर्षको भन्दा २२ अर्बले बढी हो। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आगामी आर्थिक वर्षको लागि पनि निरन्तरता दिने भएको छ। यस कार्यक्रम मार्फत थप २ लाख रोजगारी सिर्जना गर्ने गरी ११ अर्ब ६० करोडको बजेट विनियोजन भएको छ। आगामी वर्ष साना किसान कर्जाबाट ४०,००० रोजगारी सिर्जना गर्ने लक्ष्य पनि सरकारले लिएको छ। ७५,००० जनालाई सिपमूलक तालिम दिनका लागि ४ अर्ब ३४ करोड बजेट विनियोजित गरिएको छ। कोरोना महामारीका कारण विदेशमा समस्या परेकालाई स्वदेश ल्याउन बजेट विनियोजित गरिएको छ। रोजगारी गुमेकालाई विकास निर्माणमा परिचालन गर्ने नीति पनि सरकारले लिएको छ। नयाँ व्यवसाय सुरु गर्ने व्यवसायीहरूलाई २% ब्याज दरमा सहुलियत ऋण उपलब्ध गराउनेछ। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले सरकारले सहकारीलाई ३ अर्ब ६० करोड ऋण दिने घोषणा गरेको छ। कृषि क्षेत्रका लागि ४१ अर्ब ४० करोड रुपियाँ विनियोजित भएको छ, जुन चालु आर्थिक वर्षको भन्दा ७ अर्बले बढी हो। सरकारले कृषि पकेट क्षेत्रका लागि ३ अर्ब २२ करोड बजेट विनियोजन गरेको छ। त्यसैगरी कृषि बिमाको प्रिमियम कृषकले उत्पादन भइसकेपछि तिर्न मिल्ने व्यवस्था गरिएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको लागि २ अर्ब ४६ करोड रुपियाँ बजेट विनियोजन गरेको छ। महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गर्ने भनिएको छ। यस आयोजनालाई बजेट मार्फत १० अर्ब २५ करोड रुपियाँ विनियोजन गरेको छ। सबै किसिमका सामाजिक सुरक्षा भत्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिनेछ। यसका लागि ६७ अर्ब ५० करोड रुपियाँ बजेट विनियोजन गरेको छ, जुन चालु आर्थिक वर्षको बजेटभन्दा १ अर्बले बढी हो। अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्माण तथा स्तरोन्नतिका लागि १९ अर्ब ४२ करोड रुपियाँ बजेट विनियोजन गरेको छ। लकडाउन र उडान प्रतिबन्धका कारण उडान भर्न नपाई हवाई मैदानमै ग्राउन्डेड वायुसेवा कम्पनीलाई पार्किङ शुल्क छुट हुने भएको छ। पर्यटन पूर्वाधार विकासका लागि १ अर्ब २६ करोड बजेट विनियोजन गरिएको छ। लकडाउन अवधिभर बन्द उद्योगले विद्युतको डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयको विद्युत खपतको महसुलमा ५०% छुट दिने घोषणा भएको छ। रेलमार्गहरूको निर्माणका लागि ८ अर्ब ६६ करोड बजेट विनियोजन गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि १ खर्ब ७१ अर्ब ७१ करोड बजेट विनियोजन गरेको छ। सो रकम चालु आर्थिक वर्षको भन्दा ८ अर्बले बढी हो। आर्थिक वर्ष २०७०/७८ मा १,८०० विद्यालय भवन तथा ३८ आङ्गिक क्याम्पस भवन 2520 कक्षा कोठा स्थापना गर्ने भएको छ। सरकारले आगामी वर्ष मुलुकलाई साक्षर नेपाल घोषणा गर्ने भएको छ। साक्षर हुन बाँकी 24 जिल्लामा साक्षर अभियान सञ्चालन गरेर साक्षर नेपाल घोषणा गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा सरकारले 6 अर्ब विनियोजन गरिएको छ। सुरुङ मार्गहरूको निर्माणका लागि 6 अर्ब 42 करोड बजेट विनियोजन भएको छ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणका लागि 8 अर्ब 93 करोड बजेट विनियोजन भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा हुलाकी राजमार्गका लागि 7.5 अर्ब 1 करोड रुपियाँ विनियोजन गरेको छ। सांसद विकास कोष नामले परिचित स्थानीय विकास साझेदारी कार्यक्रमको बजेट घटेको छ। एक संघीय संसद निर्वाचन क्षेत्रलाई 4 करोड विनियोजित भएको छ, तर चालु आर्थिक वर्षका लागि सरकारले संघीय संसद निर्वाचन क्षेत्रका लागि 6 करोड रुपियाँका दरले बजेट विनियोजन गरेको थियो। पुनर्निर्माणको लागि 55 अर्ब रुपियाँ विनियोजन गरिएको छ, जुन चालु आर्थिक वर्षको तुलनामा 66 अर्बले कम हो। युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 36 करोडको बजेट विनियोजन भएको हो, जुन चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 63 करोडले कम हो। बाँकेको नेपालगञ्ज र रूपन्देहीको भैरहवामा एकीकृत भन्सार जाँच केन्द्र आइसिपी निर्माण गर्ने भएको छ र कञ्चनपुरको दोधारा चाँदनीमा नयाँ सुक्खा बन्दरगाह निर्माण गर्ने भएको छ। कर्मचारीले अतिरिक्त पाउने बैठक खाजा भत्ता, सेमिनार प्रोत्साहन भत्ताका साथै इन्धन खर्चमा कटौती गरिएको छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा ई ज्ञानगुन्ज युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट्स प्राप्त गर्नको लागि ई ज्ञानगुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।